यहाँले उठाएका कुराहरूको जिज्ञासालाई चाहिँ म समाधान गर्ने प्रयास गर्नेछु र म सरसर्ती यहाँहरूले जो जसले यहाँहरूले चाहिँ आफ्नो कुराको उठान गर्नुभएको थियो उहाँहरूको जवाफलाई दिन चाहन्छु। र यहाँ एक नम्बरमा पहिला सुरुमा लालबाबु राजी दौचर 12का एकजना व्यक्तिले लालबाबु राजीले चाहिँ कुरा उठाउनु भएको थियो। पिटौलीको सन्दर्भमा के हो कसो भन्नुहुन्छ, तर पिटौली भनेको के हो भने केही वडाहरूले नयाँ अभ्यास हामीले गरिरहेको अवस्था चाहिँ छ, जो कि दुर्गम ठाउँमा छ। ती ठाउँमा उहाँले वडाले आफ्नै बजेटलाई परिचालन गरेर यो विशेष गरी 3 महिनाको लागि हामीले बर्खामा चाहिँ जुन क्षति हुन्छ, पानी वर्षाको कारणले गर्दा क्षति हुन्छ, त्यसलाई चाहिँ त्यो क्षतिलाई न्यूनीकरण गर्ने निम्ति कम्तीमा 3 महिना पिटौली राखिदियो भने, जस्तै बाटोमा आउने पानीलाई काटेर एक खुलेसो बनाइदियो भने त्यो पनि बच्छ, सडक बच्छ र काहीँ खाल्डाखुल्डी हुन्छ त्यसलाई तुरपाल गरिदिने कुरा पनि हुन्छ। त्यसले चाहिँ एउटा ठुलो उपलब्धि चाहिँ हुन्छ भन्ने खालको एउटा पाइलटको रूपमा दुई तिनवटा वडाका अध्यक्षहरूले त्यो राख्नु भएको थियो। अब सम्भवतः यो सालमा यो वर्ष हामीले त्यसलाई निरन्तर रूपमा चाहिँ सबै 14 वडामा चाहिँ गर्ने अवस्थामा छौँ। र किनकि वर्षाको पानीले ठुलो क्षतिलाई रोक्नुभन्दा अगाडि पिटोलीले थोरै 3 महिना मात्रै पिटोली राखिदियो भने पनि धेरै चाहिँ क्षति रोक्न सकिन्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। र त्यसै गरी अब अर्को विपन्न नागरिक र स्वास्थ्य निःशुल्क हुन्छ भन्ने कुरा गर्नुहुन्छ। मेलकुलाको अस्पतालको कुरा गर्दै गर्दा हामीले त्यहाँ चाहिँ पहल गर्ने कुरा, हामीले त्यहाँ राय सल्लाह सुझाव समितिमा आफै भएको कारणले गर्दा पनि उहाँ त्यहाँ भएको सेवा प्रवाहको विषयमा चाहिँ हामीले चाहिँ कुरा राख्ने र सुझाव दिने कुरा चाहिँ हाम्रो चाहिँ रहन्छ। कार्यान्वयन गर्ने कुरा प्रदेश सरकार अन्तर्गतको मेलकुला अस्पताल भएको कारणले गर्दा हाम्रो सबै कुरा चाहिँ त्यहाँ हामीले हाम्रो नीति नियम कानुनले सबै कुरा त्यहाँ प्रदेश मेलकुला अस्पताल चाहिँ चल्दैन। हामीले त्यहाँ राय सल्लाह सुझाव दिने कुरामा यो कुरा चाहिँ भएन भन्ने कुराको कमेन्ट गर्ने कुरामा चाहिँ हामी चाहिँ गर्छौँ र हाम्रो नीति नियम कानुनले हामी त्यहाँ चल्दैन। र स्थानीय तहको हकमा चाहिँ पालिका, सबै पालिका देशका 751वटै पालिकाहरूले, 753वटै पालिकाहरूले चाहिँ तपाईँको आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने हो। त्यो कुरामा हाम्रो चाहिँ अहिले 19वटा चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ गुर्भाकोट नगरपालिकामा स्थापित भएका छन्, जहाँ चाहिँ निःशुल्क सेवा प्रवाहलाई निःशुल्क सेवा स्वास्थ्य सेवा प्रवाह गरेको अवस्था चाहिँ यहाँबाट म जानकारी गराउन चाहन्छु। अब अरू उपचारात्मक कार्य गर्नका निम्ति प्रदेश र सङ्घीय सरकारका मन्त्रालय के अरे अन्तर्गतमा रहेर अस्पतालहरू चाहिँ स्थापना भएका छन्, तिनले गर्थ्यो, जो कि मेलकुला अस्पताल पनि त्यही हो। यो कुरा यहाँलाई मैले जानकारी गर्न चाहेँ। त्यसै जनता आवासको कुरा उठाउनु भएको छ। जनता आवासमा स्पष्ट तपाईँले कुन बेला तपाईँलाई आफू चाहिँ सहभागी भएर कार्यविधि बनाउनु भयो त्यो मलाई जानकारी छैन। मलाई जानकारी भएको अनुसार यो कार्यविधिका यो भनेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको भौतिक निर्देशालयमा को मातहतमा रहेर चाहिँ जनता आवासको कार्यक्रम चाहिँ सञ्चालन भएको छ, जसको अन्तर्गत गुर्भाकोट नगरपालिकामा 46वटा घरहरू चाहिँ आएको थियो। र त्यो कार्यविधिमा त्यसको चाहिँ समिति, त्यो छनौट गर्ने समिति चाहिँ तपाईँको यस क्षेत्रका प्रदेश सभासदको अध्यक्षतामा बैठक बसेको हुन्छ, जसमा एकजना हाम्रो चाहिँ सदस्यको रूपमा चाहिँ सम्बन्धित पालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यो रहने व्यवस्था चाहिँ छ। बाँकी चाहिँ अब निर्देशालयको व्यक्तिहरू चाहिँ उहाँहरूको हाकिमहरू, निर्देशालयको प्रमुख लगायत केही व्यक्तिहरूको चाहिँ समिति छ जसले चाहिँ त्यो छनौट गर्छ, त्यो खालको चाहिँ प्रावधान छ। र जसमा हिजोको दिनमा मैले पनि बुझेको के थियो भने बारी समुदायको चाहिँ घरहरू चाहिँ निर्माण भएका थिए, त्यसपछि आएर केही गाई समुदायको पनि केही घरहरू निर्माण भए र पछिल्लो समय हामी गुर्भाकोट नगरपालिका योभन्दा अगाडि कार्यकालमा 3 वर्ष अगाडि दलित समुदायको केही घरहरू चाहिँ निर्माण भएको अवस्था हो। र यसबाट कुरा अवसरमा यसपटक चाहिँ तपाईँको के छ भने यो निम्न अवस्था भएका जसले कि आफ्नो घर बनाउन सक्ने अवस्था, त्यहाँ कुनै जाति विशेषता भनेर तोकेको छैन, त्यहाँ जसले आफ्नो घर बनाउन सक्ने अवस्था नै छैन, खुल्ला के अरे आकाशमा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानेर घर बनाउन सकिन्छ भन्ने कार्यविधिमा उल्लेख भए अनुसार चाहिँ 46वटा घरहरू छानेर हामीले चाहिँ काम चाहिँ अगाडि बढाएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र त्यसै गरी अब लोपोन्मुख जातिहरूलाई चाहिँ किन गर्ने, किन अब यो भनौँ न गुर्भाकोट नगरपालिकाको सेवा क्षेत्रभित्र किन सेवाभित्र प्रभावभित्र किन राख्न सकिएको छैन भन्ने कुरा चाहिँ यहाँ राख्नु भएको छ। हामीले विभिन्न प्रयासहरू गरेर पनि हामीले बजेट चाहिँ व्यवस्था विनियोजन गरेको। बजेट त अब हामीलाई अब आशा त धेरै हुन्छ, धेरै कुराहरू चाहिँ गर्नुपर्छ, मागहरू धेरै हुन्छ, समस्या समाधान गर्नुपर्ने धेरै हुन्छ, तर हामीले भने बमोजिमको बजेट त पक्कै पनि प्राप्त गरेका हुँदैनौँ। तर हामीले केही न केही बजेट चाहिँ सम्बोधन गरेर अगाडि बढाएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरूले कसरी गर्नुभएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। अब त्यसमा त्यो चाहे हामी के अरे जनजाति, आदिवासी जनजातिको कुरा होस्, चाहे दलित समुदायको कुरा होस्, चाहे महिलाहरूको चाहिँ के अरे आय आर्जनको कुराहरू हुन्, चाहे अपाङ्गहरूको के अरे शिक्षाको सम्बन्धमा कुरा होस्, त्यो बजेटहरू चाहिँ सबै शीर्षकमा चाहिँ बजेटहरू चाहिँ हामी लक्षित वर्गलाई छुट्याएकै अवस्था हो त्यो। र समुदाय विशेष हेरेर समुदायको जनसङ्ख्याको अवस्थालाई पनि हेरेर हामीले चाहिँ बजेटलाई एलोकेट गरेको अवस्था हो। म निश्चित रूपमा पनि अब यो लोपोन्मुख जातिको लागि बजेट चाहिँ अलिक कम चाहिँ भएको होला, तर त्यसलाई सफल रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्ने कुरामा यहाँहरूको चाहिँ सहयोग चाहिँ हुनेछ भन्ने कुरा मैले अपेक्षा गर्दछु। र त्यसै गरी अब यहाँ सुरेश रोकाए गुर्भाकोट नगरपालिका 8बाट उहाँले चाहिँ कुरा उठाउनु भएको छ केही कुराहरू, र यो जनतासँगको मेयरको कुराहरू छन्। त्यसै गरी आएर यहाँ यो त्यसपछि आएर यो के अरे यो ट्रेनिङ सेन्टरको कुराहरू छन्, यो किन हुन सकेन, विद्यालयको नोटबुक कुराहरू छन्, किन हुन सकेन भन्ने कुरा गर्दै गर्दा म यहाँलाई के पनि अनुरोध गर्नु जानकारी गराउन चाहन्छु भने हाम्रो बजेट हिजोको दिन 59 अरब झन्डै झन्डै 1 अरबको बजेट चाहिँ हाम्रो चाहिँ बजेटको चाहिँ के अनुमान गरिएको थियो। र 1 अरब मध्ये धेरै कुराहरू जस्तै सामाजिक सुरक्षा भत्तादेखि लिएर हरेक कुराहरू चाहिँ छ। त्यसमा चाहिँ अहिले हामीले विशेष गरी माथि सङ्घीय सरकारबाट पाउने बजेट भनेको 4 किसिमको बजेट हुन्छ। राजस्व बाँडफाँडको बजेट हुन्छ, त्यसै गरी वित्तीय समानीकरणको बजेट हुन्छ, समपूरक हुन्छ र विशेष अनुदान हुन्छ। समपूरक र विशेष अनुदानको बजेट चाहिँ आएको छ र त्यो चाहिँ निश्चित हामीले माग गरेको योजना त्यही गरी कार्यान्वयन गर्नु भनेर चाहिँ माथिबाट आएको हुन्छ भने अब वित्तीय समानीकरण र राजस्व बाँडफाँड र हाम्रो आन्तरिक स्रोतबाट उठेका पैसालाई र उठेको कुरालाई हामीले चाहिँ एउटा बजेटबाट हामी चाहिँ योजनाहरू बनाएको हुन्छौँ र त्यो योजना बनाएर कार्यान्वयन गरेको बेलामा अहिले लगभग कार्यान्वयन गर्ने अवस्था चाहिँ थियो। यहाँहरूले भन्नुभएको छ किन 45% मात्र किन भएको छ पनि भन्नुभएको छ, पुँजीगत खर्च किन 45% भएको छ भन्ने कुरा पनि गर्नुभएको छ। र अहिले वित्तीय समानीकरणको 74% मात्रै बजेट आउने, 100%मा 74% मात्रै बजेट आउने भन्ने खालको चाहिँ केन्द्रबाट चाहिँ त्यो परिपत्र आइसकेको छ। र जसको कारणले गर्दा झन्डै झन्डै 3 करोड 17 लाख रुपियाँ चाहिँ यो साल चाहिँ वित्तीय समानीकरणको बजेट चाहिँ नआउने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी राजस्व बाँडफाँडको योभन्दा अगाडि पनि केही त्यसै अनुसार 2 करोड 3 करोड रुपियाँ सधैँ नआउने अवस्था चाहिँ छ। महिनामा चाहिँ जसरी के अरे राज्यले के अरे राजस्व उठाउँदै महिना महिनामा पठाउने चाहिँ व्यवस्था चाहिँ हो। त्यो चाहिँ अहिले पनि अब त्यो मलाई लाग्छ, हाम्रो लाग्छ 2.5 देखि 3 करोडसम्म, 3 करोड को सेरोफेरोमा चाहिँ त्यो पैसा नआउने अवस्था देखिन्छ। जसको कारणले गर्दा लगभग दुइटै शीर्षकको बजेट जोड्दाखेरि 6 करोड 6.5 करोड चाहिँ पैसा नआउँदाखेरि हामीले बनाएका योजनाहरू हिजोको दिनमा हामीले के अरे रातो किताबमा निकालेका योजनाहरू पनि पुरा नहुन सक्ने अवस्था छ। अहिले पनि तपाईँहरूलाई हामीले भनिरहेका छौँ कि योजनाहरू हिजो त हामीले बनायौँ, तर त्यो योजनाहरू अब कार्यान्वयन गर्ने बेलामा भुक्तानी दिन नसक्ने अवस्था भयो भने गाह्रो हुन्छ। त्यस कारण सम्झौता गर्न आउने साथीहरूलाई पनि हामीले के भनेका छौँ भने यदि काम सम्पन्न काम गर्नुहोस्, तर अहिले चाहिँ हामी भुक्तानी दिन सक्ने अवस्था चाहिँ नहुन सक्छ, अर्को साल चाहिँ भुक्तानी हुनसक्छ, बरु अहिले चाहिँ हुँदैन। उधारोमा काम गर्न सक्नुहुन्छ भने हामी तपाईँले काम गरेको सबै बिल चाहिँ उठाएर राखिदिन्छौँ, अर्को सालको शीर्षकको पैसा राखिदिन्छौँ भनेर पनि भन्ने गरेका छौँ। त्यो कुरा पनि यहाँहरूलाई मैले अनुरोध गरेँ। त्यसकारण अहिले त्यो यी योजनाहरू कतिपय कुराहरू चाहिँ के भने अहिले हामीले काम गर्न सक्ने अवस्था छैन, त्यो कुरा मैले यहाँलाई अनुरोध गरेँ। त्यसै गरी अब लागु औषध दुर्व्यसनीको सन्दर्भमा हामीले प्रहरी प्रशासनसँग गुर्भाकोट नगरपालिकाको समन्वयमा विविध छलफलहरू गरेको अवस्था पनि छ र यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हामी कसरी सकेको छैनौँ र गुर्भाकोट नगरपालिका आफैले एक्लै सबै गर्न सक्छ भन्ने पनि यो सम्भव छैन। त्यसकारण यो नागरिक समुदाय, हामी यो के अरे राजनीतिक दलका व्यक्तिहरू, हामी जनप्रतिनिधिहरू सबै लागेर यो दुर्व्यसनी गर्ने व्यक्तिहरूलाई अथवा दुर्व्यसनी गर्ने कुराको जानकारी प्राप्त भएपछि त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा सामूहिक छलफल र सामूहिक सबैले त्यसलाई रोक्ने उद्देश्य लिएर अगाडि बढ्न सक्यो, त्यो इच्छा शक्ति जारी गर्न सक्यो भने मात्र नियन्त्रण हुनसक्छ। यो जनप्रतिनिधिले एकल रूपमा, नगरपालिकाले एकल रूपमा, प्रहरीले एकल रूपमा गर्न सक्ने अवस्था नै देखिँदैन। अहिले पनि अब प्रहरी प्रशासनले अब यो लागु औषधमा जुन चाहिँ दुर्व्यसनीमा चाहिँ शिकार भएका छन्, दुर्व्यसनी गरिरहेका छन्, ती व्यक्तिहरूलाई डेली पक्राउ गरेको छ, तर पनि नियन्त्रण हुन सकिरहेको छैन। कारण के भने हाम्रै समाजभित्र रहेका हाम्रै भाइ छोराहरू, हाम्रै मान्छेहरूले चाहिँ के भने त्यो लागु औषधको प्रयोग गरिरहेका छन्। त्यसलाई नियन्त्रण गर्नुको निम्ति नगरपालिकाले एक्लै गर्ने कुरा भएन। हाम्रै छोरा भतिजालाई त हामीले पनि भन्न सक्नु पऱ्यो नि त्यस कुरालाई। त्यो कुरामा नियन्त्रण गर्नुको लागि समाजको एकता, समाजको इच्छा शक्ति र समाजभित्रको समन्वय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। युवाहरूलाई त्यो खालको अब अलिकति त्यो सम्बन्धी जागरुक सचेतीकरणको निम्ति हामीले केही कार्यक्रमहरू राख्यौँ, जस्तै अहिले बालविवाह न्यूनीकरणको निम्ति हामी विभिन्न वडामा कार्यक्रम गऱ्यौँ, विद्यालय स्तरमा कार्यक्रम गऱ्यौँ र त्यस्तै गरी भोलिका दिनमा अरू पनि अलिकति सकारात्मक सोच निर्माणको निम्ति, सरकारको सोचको विकासका निम्ति पनि आफ्नो नगरपालिकाको तर्फबाट केही अर्को आर्थिक वर्षमा चाहिँ काम गर्ने सोच हामीले लिएका छौँ। यो कुरा यहाँलाई मैले अनुरोध गरेँ। र चन्द्र स्मृति क्लबमा अब यो 2 सालदेखि बल्ल यो नामाकरण भएको छ। 2051 सालदेखि यसको चाहिँ सुरुवात भएको, 51 सालमा सुरुवात हुँदै गर्दा हामी गाविस थियौँ, म आफै यसको चाहिँ संस्थापक अध्यक्ष थिएँ। त्यस बेलाको थोरै पैसाले पनि हामीले सञ्चालन गर्दै यहाँसम्म ल्याएको। बिचमा सृजनशील युवा क्लबले चाहिँ अगाडि धेरै बढ्यो, काम गर्यो र अहिले चाहिँ के अरे एमएफसीले पनि काम गरिरहेको छ होइन, त्यसलाई चाहिँ अगाडि बढाएको छ। उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र त्यसमा नगरपालिकाको तर्फबाट सदैव हामीले सहयोग गरेको अवस्था पनि हो। तर एउटै कुरा मैले यहाँलाई अनुरोध के गर्न चाहेँ भने चाहिँ आयोजकले कम्तीमा यो खेलको महत्त्वलाई चाहिँ बुझ्नु जरुरी छ। यो खेल त्यसै साना दुःखले चाहिँ यो चाहिँ खेलको स्थापना भएको होइन। तर अहिले के भन्नुहुन्छ युवाहरूको, के भन्नुहुन्छ, 15 दिन अगाडि चाहिँ के अरे गेम छ, 15 दिन के अरे आएर अगाडि आएर तपाईँको चाहिँ नगरपालिकामा पैसा दिनु पऱ्यो भन्दै आउनुहुन्छ। कम्तीमा योजना त बनाउँदाखेरि अलिकति सोचेर बनाउनुपर्छ, कम्तीमा महिना 2 महिना अगाडि तयारी अवस्था चाहिँ हुनुपर्छ। अनि मात्र कार्यक्रमले पनि एउटा भनौँ न अब एउटा भनौँ उच्च खालको अलिकति राम्रो खालको चाहिँ कार्यक्रम बन्न सक्छ। युवाहरू चाहिँ के छ भने अनि जो राति बुढी ताती भन्ने खालको कार्यक्रमले गर्दाखेरि यसले चाहिँ यो गेमको, यो प्रतियोगिताको, यो जुन चाहिँ वैशाख 1 गतेको चाहिँ जुन चाहिँ उत्सव छ यसले चाहिँ खासै उद्देश्य प्राप्ति गर्न सक्दैन। त्यसको निम्ति यहाँलाई पनि म अनुरोध गर्न चाहेँ। र खटाङ खेल मैदानको कुरा आएको छ। खटाङ खेल मैदान भनेको खटाङको वारिपारिकोलाई जोडेर चाहिँ सहरी विकासद्वारा चाहिँ डिपिआर निर्माण गरेको छ। त्यो एउटा सुन्दर पार्कको रूपमा चाहिँ त्यसलाई चाहिँ परिभाषा त्यो डिपिआरमा गरिएको छ। पारिपट्टिको त्यस्तै खालको चाहिँ एउटा पर्यटकीय आधारमा अगाडि बढ्ने भन्ने खालको चाहिँ आएको छ होइन। त्यस कारण त्यो डिपिआर अन्तर्गत हामीले अहिले खेल मैदान आउँदै गर्दा अब त्यो सहरीले नै बजेट व्यवस्थापन गर्नुपर्ने अवस्था हो। अहिले चाहिँ सरकारको अवस्था भनौँ कमजोर अवस्था, आर्थिक अवस्थाको कमजोर भएको कारणले गर्दा पनि अब भनेको जति बजेट आएको छैन। तर अब निरन्तर रूपमा त कहिले करोड, कहिले 2 करोड, 3 करोड पैसा चाहिँ आइरहेको अवस्था छ खटाङमा। र त्यो वारिपारिकोलाई को भूभागलाई समेटेर चाहिँ त्यहाँ डिपिआर गरिएको छ। त्यहाँ एउटा सुन्दर पार्कको रूपमा एउटा परिकल्पना गरिएको छ। त्यस कारण त्यो डिपिआर अनुसार नै सहरी विकासले चाहिँ अहिले काम गर्ने भएको हुँदा त्यसमा हामीले खासै ध्यान दिएको नदिएको अवस्था पनि हो र त्यो अनुसार माग पनि खासै नआएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो लक्ष्मीप्रसाद शर्माज्यूले केही कुरा राख्नु भएको छ, जस्तो शालिग स्थापनाको निम्ति यहाँहरूले भने जस्तै हामी गुर्भाकोट के अरे गाविस, मेलकुमा गाविस हुँदै गर्दाको अवस्थामा म पनि एउटा चाहिँ त्यसको चाहिँ के अरे राजनीतिक रूपमा चाहिँ एउटा प्रतिनिधिको रूपमा त्यहाँ गएको थिएँ। त्यसै बेला हामीले निर्णय गरेर एउटा शालिग पनि निर्माण गरेको छौँ, के अरे गरेका छौँ। मेलकुमा गाविसको लगानीमा चाहिँ त्यो शालिग निर्माण भएको छ। त्यो अहिले चाहिँ घरमा राखिएको अवस्था चाहिँ छ। र हाम्रो अब सोच के थियो भने अन्य ठाउँ कुनै ठाउँ राख्ने हो भने शालिगलाई अलि राख्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। खटाङ पार्कको कुरा गऱ्यौँ होइन। कहीँ अब त्यो वडा कार्यालयको भवन चाहिँ जुन चाहिँ थियो 8 नम्बरको त्यो अगाडि राख्ने हो भने त्यहाँ पनि राखिदिउँ भन्ने कुरा थियो। त्यो चाहिँ उहाँहरूले मान्नु भएन, घरको मान्छेले मान्नु भएन, अहिले सडकमै राख्नुपर्छ भन्ने कुरा आइसकेपछि अब यो सडक निर्माणको क्रममा छ। अहिले हामीले चाहिँ सडकमा राखेर भोलि चाहिँ फेरि त्यो भत्किने समस्या पनि हुनसक्छ। त्यसकारण अब त्यो चोकमा चाहिँ त्यो शालिग चाहिँ राख्ने भन्ने कुरा हामी सबैको सहमति भएको छ। नगरपालिकाले त्यो विषयमा निर्णय गरेर पनि पठाएको छ। सडक विभागलाई त्यो अनुसार चाहिँ उहाँहरूसँग अनुमतिको लागि पनि हामीले चाहिँ अगाडि पठाएका छौँ। र स्थानीय तहले चाहिँ त्यो हामी नगरपालिकाले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ त्यति गाह्रो चाहिँ हुने छैन। र सडकको निर्माणको पर्खाइमा हामी छौँ, निर्माण भइसकेपछि त्यो शालिग चाहिँ स्थापना हुनेछ भन्ने कुरा पनि यहाँ मैले राख्न चाहन्छु। यहाँ तर प्रश्न गर्ने मान्छे यहाँ चाहिँ गइसक्नु भएको जस्तो लाग्यो। तर कृषि के अरे नस्ल सुधारको कुरा गर्नुभएको थियो उहाँले। नस्ल सुधारको लागि हामीले विभिन्न जस्तै बोका पाठाको उसमा प्रजातिमा हामीले चाहिँ विभिन्न अब बयर बोका ठाउँ ठाउँमा बयर बोकाहरू चाहिँ बाँडिरहेका छौँ। अनि कतिपय अवस्थामा चाहिँ बाहिरबाट ल्याएर पनि बोकाहरू चाहिँ बाँडिरहेका छौँ, किनकि एकै ठाउँको नजिक नजिकको बोकाहरू भयो भने त्यो चाहिँ फेरि नस्ल चाहिँ सुधार हुन सक्दैन भन्ने हिसाबले बाहिरबाट ल्याएर पनि बोकाहरू प्रत्येक वडामा चाहिँ बाँडिरहेको अवस्था चाहिँ छ। कहिले कुनै वडामा बाँडेको छ, कहिले कुनै वडामा बाँडेको छ भने त्यसरी नस्ल सुधार भइरहेको छ भने भैँसी को नक्सा सुधारको लागि हामीले राँगा खरिद पनि गरेका छौँ। त्यो अब सबै वडामा चाहिँ नगएको होला, अब कहिले कुनै वडामा परेको होला, कहिले कुनै वडामा परेको होला होइन। त्यो सँगसँगै कृत्रिम गर्भाधानको लागि पनि हामीले चाहिँ माग भए अनुसार, किसानले माग गरे अनुसार हामीले चाहिँ त्यो घर घरमै सेवा पनि पुऱ्याइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यो कुरा चाहिँ कम्तीमा हामीलाई जानकारी पनि हुनुपर्छ भन्ने कुरा नै राख्न चाहन्छु। र त्यसै गरी विनय सुधारजीको कुरा राख्नु भएको छ, टेन्डरमा जाँदा अनुगमन किन हुन्छ कि हुँदैन, अनुगमन हरेक कुराको योजनाको अनुगमन हुन्छ। त्यसमा चाहिँ अब उपमेयरको के अरे अध्यक्षतामा चाहिँ त्यो अनुगमन समिति छ, त्यसमा प्रमुख प्रशासकीय अधिकृत र सँगसँगै त्यसमा चाहिँ अब साइटको इन्जिनियर लगायत सबैको संयुक्त टिमले चाहिँ अनुगमन चाहिँ गरिरहेको अवस्था चाहिँ छ। चाहे टेन्डरमा होस्, चाहे के अरे उपभोक्ता समितिले काम गरोस्, त्यो सबैको अनुगमन चाहिँ हुन्छ। र म यहाँलाई के अनुरोध पनि गर्न चाहन्छु भने अनुगमन यो नगरको टिमले मात्र गर्ने हुँदैन, सरकार राख्ने अथवा आफ्नो प्रत्यक्ष लाभ लिने व्यक्तिहरूले पनि अनुगमन गर्नुपर्छ भन्ने कुरा हो। त्यो म यहाँहरूको पनि भूमिका नै हुनुपर्छ। यदि केही तलमाथि भएको छ भने तुरुन्त चाहिँ प्राविधिक टिमलाई अथवा नगरको सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यहाँहरूले जानकारी गरिदिनु भयो भने सहजता हुन्छ। हामी उसले अब के अरे हामी 24 घन्टा एउटा हाम्रा गुर्भाकोट नगरपालिकामा 400-500 वटा योजना हुन्छन्। हाम्रो प्राविधिक गरेर त्यो उसले कहिले काम गर्छ र त दिनभरि बसिराख्न सक्ने अवस्था पनि हुन सक्दैन। त्यस कारण त्यसको लागि सबभन्दा पहिला त उपभोक्ता समिति नै अब के अरे इमान्दार हुनु पऱ्यो, सँगसँगै त्यसको उपभोग गर्ने व्यक्तिहरू पनि इमान्दारपूर्वक त्यसलाई चाहिँ अनुगमन गरिदिनु भयो भने पक्कै पनि त्यसले चाहिँ त्यो हामीले बनाएको संरचना दिगो हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र टोल विकास समितिको गठन गर्दै गर्दा यो अध्यक्ष भन्दा पनि अध्यक्ष रोबरमा बस्ने होला मलाई लाग्छ, बाँकी अध्यक्ष वा जनप्रतिनिधि कोही रोबरमा बस्ने त टोलकै व्यक्तिहरू बसेर टोल विकास समिति गठन हुने छ। त्यसमा चाहिँ आफ्नो विधान पनि छ, विधानअनुसार दर्ता गर्नुपर्ने प्रक्रिया पनि छ। यो कुरा चाहिँ तपाईँहरूले नगरपालिकामा आएर पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी टेकबहादुरका 5 नम्बरले उहाँले चाहिँ अध्यक्षको अनुपस्थितिको कुरा गर्नुभयो। मलाई लाग्छ उहाँ अब विशेष कारणले आउने कुरा त थियो, विशेष कारणले चाहिँ आउन सक्नु भएन कि जस्तो लाग्यो मलाई, आउनु सक्नु भएन कि। र पुँजीगत खर्चको कुरा मैले अघि गरेँ, 55%, के अरे 45% मात्र खर्च छ। अब हामीसँग बजेट पनि धेरै छैन, 74%को हाराहारीमा चाहिँ मात्र 100%को 74% मात्र आउने भयो पैसा भनेपछि अब कति नै काम हुन्थ्यो भन्ने लाग्छ। र अर्को कुरा के छ भने हाम्रो ठुलो ठुलो टेन्डर भएका कुराहरू छन् जो कि अब निर्माणको प्रक्रियामा छन्, त्यो ठुलो एमाउन्टको भुक्तानी त्यहाँ हुन पनि बाँकी छ। त्यो कारणले गर्दा पनि यो काम भइरहेको छ। टेन्डरको कामहरू, टेन्डरको एमाउन्ट भनेको अलिक ठुलो एमाउन्ट पनि हो, त्यो चाहिँ अब काम भइरहेको हुनाले त्यसको भुक्तानी हुने बित्तिकै यो चाहिँ पुँजीगत खर्च चाहिँ बढ्छ, एकदमै बढ्छ, बढ्न जान्छ। मलाई लाग्छ अब आएको 74%लाई 100% मान्ने हो भने लगभग लगभग हामी 90 एबोभदेखि चाहिँ हामी चाहिँ खर्च गर्छौँ भन्ने म यहाँलाई चाहिँ म जानकारी पनि गराउन चाहन्छु। किनभने हाम्रो धेरै योजनाहरू चाहिँ सम्झौता भइसकेका छ, तपाईँले अघि हेर्न सक्नु भएको छ, प्रत्येक वडाका योजनाहरू सम्झौता भइसकेको छ, नगरपालिकाले गरेको कुराहरूको पनि सम्झौता भइसकेको अवस्था चाहिँ छ होइन। कतिपय योजनाहरू कस्ता हुन्छन्, सशर्त योजनाहरू पनि आएका हुन्छन्। सशर्त योजनाहरू चाहिँ तपाईँको के हुन्छ भने आवश्यकता एउटा हुन्छ, तर त्यहाँ त्यो चाहिँ त्यसै हालिदिएको हुन्छ। त्यसलाई चाहिँ त्यो फेरि कस्तो भने त्यो तोकेको यो काम बाहेक अरूमा काम गर्न पाइएन, माथिबाट तोकेर आएको त्यो काम गर्नु भनेर आएको योजना हामीलाई त्यो चाहिँ आवश्यकता देखिएन भनेर काम गरेनौँ भने त्यो पनि अब के भने अब खर्च नभएको देखिने भयो नि त, प्रगति नदेखिने हुन्छ। तर त्यो पैसा चाहिँ काम नभई सिधै चाहिँ फिर्ता जाने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब वडाको म राखेको खेलकुद मा अलिकति राम्रो भएन भन्ने कुरा गर्नुभएको छ। यसलाई प्रभावकारी गर्ने कुरा हामी अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ, कुरा सुनिसक्नु भएको छ। यसलाई चाहिँ अलिक प्रभावकारी गर्नलाई हामी लाग्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र वडामा नै अब खेलकुद खेलाडीहरू जन्माउने हो, वडाबाट नै ल्याएर बल्ल चाहिँ हाम्रो मेयर कप चाहिँ सञ्चालन हुने हो। त्यस कारण वडामा खेलकुदको गतिविधि गर्नु चाहिँ जरुरी छ। अब प्रत्येक वडामा चाहिँ खेलाडीहरू चाहिँ उत्पादन गर्ने कुरामा चाहिँ वडाले नै क्रियाशील हुने कुरा नै हो। त्यस कारण वडामा गएको बजेटले कामै गर्नु भन्ने कुरा पनि अब त्यसलाई कसरी अब हामीले मूल्याङ्कन गर्ने होइन। वडाबाट नआएको भए सायद अब यो नगरमा मेयर कप हुन्थेन होला, त्यसै गरी आएर राष्ट्रपति रनिङ सिरिजको कुराहरू चाहिँ हुन्थेनन् होला। अब यो वडामा र त्यसलाई अझै प्रभावकारी बनाउनु के गर्न सकिन्छ त्यसको लागि हामी पक्कै पनि पहल गर्नेछौँ भन्ने कुरा पनि राख्न चाहे। र दुधमा उत्पादनमा आधारित भन्ने यो चाहिँ मलाई यो प्रदेशको बजेट हो। यो नगरपालिका विभेद कुरा छ। यसमा चाहिँ साउनदेखि माघसम्मको भुक्तानी भएपछि हाम्रो नगरपालिकाले फागुनदेखि वैशाख अन्तिमसम्ममा भुक्तानी गरिदिने र ज्येष्ठमा सूचना प्रदान गरी डाटा सङ्कलन गर्ने भन्ने खालको मलाई चाहिँ यो शाखाबाट चाहिँ सूचना आएको छ।
निर्देशनाबाट प्राप्त गर्ने प्रोत्साहन अनुदान साउनदेखि माघसम्मको भुक्तानी भएपछि, यो भनेको प्रदेशबाट आउने भुक्तानी भएपछि हाम्रो नगरपालिकाले फागुनदेखि वैशाख अन्तिमसम्ममा भुक्तानी गरिदिने भन्ने कुरा छ। उताको भुक्तानी बेसी चाहिँ हामीले चाहिँ दिने भन्ने कुरा चाहिँ आएको छ यहाँ। त्यसै गरी अब कृषि उत्पादनमा बजारीकरणको कुरा यहाँले उठाउनु भएको कुरा एकदमै जायज छ। यसमा हामी हाम्रो पनि प्रयासमा छौँ। हामी अहिले पनि अब दातु देशहरू भनौँ न, अब चिनसँग हाम्रो अलिकति सम्बन्ध बढेको, अब एक्चुअली अहिले नै गरिहाल्छ कि भन्ने कुरा त म भन्न सक्दिनँ अहिले। तर उहाँहरूलाई पनि हामीले एउटा मास्टर प्लान विज्ञहरू राखेर यस क्षेत्रसँग भिजेका विज्ञहरू, यहाँको माटोलाई बुझेका विज्ञहरू, यहाँको वातावरणलाई बुझेका विज्ञहरूलाई राखेर हामीले विशेष गरी दुईवटा प्रोजेक्टहरू हामी चाहिँ तयार गरेका छौँ। त्यसमा चाहिँ एउटा डेरी उद्योग स्थापना गर्नुपर्छ भनेर हामीले प्रोजेक्ट तयार गरेका छौँ। त्यसै गरी यो कृषिको उत्पादनलाई बजारीकरण गर्नको निम्ति यो बजारको उत्पादन, के तरकारी उत्पादन बजार केन्द्र र हाट बजारहरू स्थापना गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ योजना, त्यो खालको एउटा प्रोजेक्ट तयार गरेका छौँ। र त्यो प्रोजेक्ट अनुसार अब भोलि हामी विभिन्न दातृ निकायहरूसँग, दातृ देशहरूसँग चाहिँ सहयोग माग्ने कुरा छ। त्यसै गरी प्रदेश सङ्घसँग पनि सहयोग मागेर र नगरपालिकाको पनि आफ्नो लगानी गरेर चाहिँ दुध उद्योग खोल्न सकिन्छ कि, दुध उद्योग खोलिसकेपछि दुधलाई प्रशोधन गरेर के रोजगारको व्यवस्थापन पनि हुने र कृषकलाई के दुधमा मूल्य पनि पाउने, बिचमा जुन चाहिँ ब्रोकर अथवा बिचमा एजेन्ट बसेको हुन्छ, एजेन्टले बाट वञ्चित हुने अवस्था पनि हुने भयो भने पनि धेरै चाहिँ कृषकलाई राहत हुन्थ्यो कि भन्ने खालको हामीले सोच बनाएका छौँ। त्यो अनुसार चाहिँ प्रोजेक्ट चाहिँ डिजाइन भएको छ, त्यसलाई चाहिँ अगाडि बढाउने फरवर्ड गर्ने काम पनि गरेका छौँ। अब कति सहयोग प्राप्त हुनसक्छ, एक्लै गुर्भाकोट नगरपालिकाले मात्रै गर्न सक्ने अवस्था पनि छैन। त्यसमा निजी लगानीकर्ताहरू, सहकारीहरू र विभिन्न सहयोगी संस्थाहरूसँग चाहिँ हामी कोअर्डिनेसन गरेर अगाडि बढ्ने कुरा पनि यहाँ मैले राख्न चाहेँ। अनुगमन भइरहेको छ। कतिपय अवस्थामा अब काम सकिने बित्तिकै तुरुन्तै चाहियो भन्ने पनि हुन्छ, त्यो काम कहिलेकाहीँ ढिलो भएको होला। त्यसमा अब अनुगमन त गरिरहेको छैन, हाम्रो टिमले चाहिँ अनुगमन गरेर गरिरहेको अवस्था चाहिँ मैले जानकारी गराएँ। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको अहिलेको कुरा पनि उठाउनु भएको छ उहाँले। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा वास्तवमा पनि यो हाम्रो हातमा केही पनि भएन। यो वास्तवमा हामीले अब एउटा सूचना निकाल्छौँ र यसमा चाहिँ आबद्ध हुन चाहने को को हुनुहुन्छ भनेर सूचीकृतको निम्ति हामीले सूचना निकाल्छौँ। सूचना निकालिसकेपछि उहाँहरूले चाहिँ आवेदन दिनुहुन्छ। आवेदन दिइसकेपछि त्यसलाई चाहिँ अनि छान्ने प्रक्रिया चाहिँ हामीले छान्दैनौँ, माथिबाटै छान्छ यो। अनि माथिबाट छानेर सूचीकृत भएको नामहरू यो है भनेर आएको अवस्था छ। कतिपय अवस्थामा मैले हेरेँ, अब सूचीकृत भएर आउनुको ठाउँ ओगट्नुभयो तर काम चाहिँ गरिदिनु भएन, तपाईँ योजना गर्नुहोस् है भनेको काम गरिदिनु। मैले सुनेको छु 2 नम्बरमा त्यो काम पनि भएन भन्ने सुनेको छु मैले वडा नम्बर 2 मा। कतिपय वडामा चाहिँ अब राम्रो काम पनि भएको छ। हामीले गरेको योजना जस्तै नगरपालिकाको तर्फबाट बनेका योजनाबाट सामग्री खरिद गर्ने र के अरे त्यो प्रधानमन्त्री स्वरोजगारमा छानेका व्यक्तिहरूले चाहिँ काम गर्ने, ज्याला त्यहाँबाट लिने गरी कामको साझेदारी मोडल जस्तो पनि काम भएको छ, राम्रो पनि भएको छ। कतिपय ठाउँमा चाहिँ अब त्यो त्यति राम्रो काम हुन सकेको छैन, त्यो हामीले पनि महसुस गरेका छौँ। त्यही काम अब गर्दै गर्दा कतिपय ठाउँमा चाहिँ एकदमै तनाव उत्पन्न भएको अवस्था पनि छ। अब जस्तै हिजो तपाईँले भने जस्तै बाटोमा के खाल्डाखुल्डी फुरफार गर्ने काम भयो, अब उनीहरूको चाहिँ अब कामको त्यो दिनगन्ध चाहिँ धेरै देखिन्छ, अनि त्यहाँ मापन गर्न जाँदाखेरि मूल्याङ्कनै आउँदैन, अनि ठुलो तनाव पनि भएको छ यसले हामीलाई। अब तैपनि अब के भन्दा राज्यको स्रोत हो, यसलाई चाहिँ परिचालन गरौँ, भोलि योबाट चाहिँ वञ्चित हामीलाई गर्यो नगरपालिकाले भन्दै गर्दा त्यसको पनि अब अपजस आउने कुरा भएको हुनाले पनि यसलाई चाहिँ जेनतेन हामीले चाहिँ गरेका छौँ। सकेसम्म राम्रो गर्ने कुरामा कतिपय वडामा चाहिँ राम्रो यो योजनाहरूमा चाहिँ उहाँहरूलाई समाहित गरेर साझेदारी मोडलमा खालको पनि काम गरेको छ। आगामी दिनमा पनि यहाँहरूलाई त्यो खालको चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ मैले त्यो खालको चाहिँ यहाँहरूलाई अनुरोध गरेँ, आफ्नो योजनाबाट चाहिँ सामग्री खरिद्ने र प्रधानमन्त्री स्वरोजगारबाट सूचीकृत भएका आएका त्योहरूलाई चाहिँ काममा लगाउने गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने क्या काम पनि केही थप बढ्नु हुनसक्छ भन्ने कुरा यहाँहरूलाई मैले अनुरोध गरेँ। किरणजीले धेरै कुरा गर्नुभएको छैन। अब यहाँ तत्काल यो सोधपुछ कक्ष हेल्प डेस्क चाहिँ स्थापना गर्ने भन्नुभएको छ। यो धेरै कुरा पहिलेदेखि कुरा उठेको, अलिकति हाम्रो नगरपालिकामा ठाउँको अभाव पनि त्यस्तै त्यस्तै छ। त्यसलाई कसरी म्यानेज गर्ने कुरामा हामी छलफलकै विषयमा चाहिँ भइरहेको अवस्था चाहिँ हो यो। र बाँकी कुरा यहाँको सुझावहरू छन्, अनि विज्ञ समूह चाहिँ राख्ने कुराहरू छ होइन। अनि त्यसपछि कामको प्रचार प्रसार किन भएन, काम त गर्नुभयो, काम गरेको प्रचार प्रसार नगर्दाखेरि गर्नुभएको छैन भन्ने कुराहरू छ। योलाई यहाँको राय सुझावलाई चाहिँ हामी चाहिँ आत्मसात गर्न चाहन्छौँ र अनुसरण गर्ने अगाडि बढ्ने कुरामा हाम्रो सम्पूर्ण टिम लाग्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र त्यसै गरी दलु चन्दजीले कुरा गर्नुभएको बिजुलीको लाइनको कुरा त गर्नु, प्रश्न कहाँनिरको लाइन हो त्यो मलाई जानकारी भएन। तर म यहाँ सबैलाई के अनुरोध पनि जानकारी पनि के गराउन चाहन्छु भने पूर्ण विद्युतीकरण भन्ने यो परियोजना सुर्खेतको पूर्वी क्षेत्रमा 2.5 अरबको यो योजना छ, जसले बत्ती नपुगेको ठाउँमा चाहिँ बत्ती चाहिँ पुग्दैछ। गुर्भाकोट नगरपालिकाको हकमा अहिले चाहिँ हाम्रो दुई चारवटा बस्तीहरूमा चाहिँ बत्ती बलेको छैन। विशेष गरी अब आमगैराको ठाउँमा, 11 नम्बरको आमगैरा, काँडासुरमा, लेकसुरमा, त्यसै गरी आएर तपाईँको मालनानीको 2 नम्बर वडाको चाहिँ मालानीको लेख मालनानीको एरिया, भालु ओढारमा, 1 नम्बरको भालु ओढारमा, त्यो ठाउँमा बाहेक अरू ठाउँ सबै ठाउँमा बत्ती बलेको छ। तर बत्ती अब त्यो अनुसार पावर चाहिँ पुगेको अवस्था चाहिँ छैन। जति हामीले खपत गर्छौँ त्यो अनुसार बत्ती पावर पुगेको छैन। र यो पूर्ण विद्युतीकरणले त्यो पक्कै पनि त्यो हाम्रो समस्याहरूलाई समाधान गर्नेछ भन्ने कुरा चाहिँ छ। अहिले गुर्भाकोट नगरपालिकामा 11वटा ट्रान्सफर्मर थपिने कुरामा छ। त्यो अब यहाँ एउटै वडामा मात्र नभएर विभिन्न वडामा थपिनेछ र त्यसले पनि केही सहजता गर्छ कि भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र यहाँ 5 नम्बरमा त रोकाचेली चाहिँ जोड्ने पुल, यो वडा नम्बर 4 र 5 जोड्ने पुलको कुरा जति यहाँ चिन्तित हुनुहुन्छ त्यति हामी धेरै चिन्तित छौँ। हामी जति यहाँलाई आवश्यकता छ त्यो आवश्यकताको अनुभूति हामीले चाहिँ एकदमै नजिकबाट फिलिङ गरिरहेको त्यो कुरालाई पटक पटक ठेकदारलाई फोन गरेका छौँ, फोन कहिले उठ्दैन। अनि यो निर्माण गर्ने अब यो कार्यालय भनेको चाहिँ डिभिजन सडक सुर्खेतले हो। त्यहाँको हाकिमलाई पटक पटक मैले भने तपाईँले ठेकै क्यान्सल गरिदिनु न त पनि भनेको छु। अब भन्दा पनि के छ भने ठेका क्यान्सल गर्दा पनि भोलिको दिनमा अर्को समस्या आउँछ मेयर साहब। अब त्यो उसले आधा काम गरेको छ, आधा काममाथि अर्को कसले गरिदिन्छ, फेरि त्यो ठेका कसले लगिदिन्छ, त्यो पनि तनावै हुन्छ। सकेसम्म फकाएर काम गरौँ भन्ने कुरा मात्रै हो। फकाउँदा फकाउँदा आछित भइसक्यो। अब फकाउनु पनि फोन उठाए फकाउने, अब फोनै उठाउँदैन। अब कारवाही गर्ने कहाँ हामी होइनौँ होइन। अब यस्तो अवस्थामा छ। अब धेरै कुरा जस्तै मेलकुलाको यो अब 3वटा ठेकदारहरूमा विशेष गरी हाम्रो मेलकुलामा यो मेलकुला अस्पतालको भवन बनाउने ठेकदार योभन्दा अगाडि कार्यकालमा चाहिँ म निर्वाचित हुँदै गर्दा म मेलकुलाको अस्पतालको अध्यक्ष थिएँ, त्यो बेला चाहिँ शिलान्यास गरेको थियो अस्पताल। म एउटा कार्यकाल सकेर 2 वर्ष पनि सकिसक्यो, अहिलेसम्म भएको छैन, त्यतिकै छ, हेर्नु देख्नु भएको छ। त्यसै गरी एउटा अर्को चाहिँ हाम्रो चाहिँ यो छिन्चु कालचे घारी बल्नुवाला सडकवाला ठेकदार, उसले पनि काम गर्नुभएको छैन। उहाँलाई कति ताकेता गरिरहेको छ, अफिसमा त्यो ताकेता गरेको छ, तर उहाँहरू चाहिँ वरिष्ठ मान्छे, उहाँहरू चाहिँ सकिएन हजुर। अब यो मैले माफ माग्नु पऱ्यो भने माफ माग्ने भए अवस्था नै होइन। त्यसै गरी बिजुलीको कुरामा मैले कुरा गरेँ। त्यसै गरी अब इलाका प्रहरी कार्यालयको जग्गाको सन्दर्भमा अलिकता यो हाम्रो त्यहाँ हामीले सबै फाइलहरू चाहिँ माथि पठायौँ। अब यो चाहिँ कस्तो छ भने एउटा विडम्बना भन्नुपर्छ कि एउटा यो राज्यको यो सरकारको नीति कानुनले पनि एउटा विडम्बना नै हो। यो कुनै व्यक्तिले जग्गा दिँदैछ, कुनै संस्थालाई अथवा नगरपालिकालाई दिँदैछ, अब त्यो पनि सहमति लिनुपर्ने, उहाँ सङ्घीय सरकारबाट चाहिँ सहमति लिनुपर्ने। हेर्नु कस्तो विडम्बना। अब त्यो सहमतिको लागि सबै कुरा गरेर पठाइयो। हेर्नु कुरा पठाएपछि त्यो सडकसम्म जाने चाहिँ बाटो चाहिँ लगतपट्टा देखे भएन भन्ने आउँछ। लगतपट्टा बाटो चाहिँ हुन्छ नि त्यो बाटो त्यो जग्गासम्म जानलाई लगतपट्टा भएको बाटो चाहियो भन्यो। अब लगतपट्टा त्यो बाटोको लगतपट्टा गर्नै हामीलाई चाहिँ समय लाग्यो। भर्खर मात्र फाइल तयार भएको छ, सम्भवतः आइतबार सोमबारसम्म त्यो फाइल चाहिँ अगाडि बढ्दैछ। मैले यो कुरा यहाँलाई जानकारी गराएँ। र तिनमुखे झोलुङ्गे पुलको कुरा छ। तिनमुखे झोलुङ्गे पुलको 25 करोड चान्चुनको चाहिँ योजना हो। यो चाहिँ अब टेन्डर पनि भइसकेको छ। अब केही समस्याहरू छन्, त्यो कुरा तपाईँहरूसँग म व्यक्तिगत रूपमा बसेर पनि छलफल गरौँला। टेन्डर भइसकेको छ। अब कार्यान्वयन गर्ने कुरामा यो बहुवर्षीय हो। तपाईँको यो आज टेन्डर भएर यो असारभरि सक्ने भन्ने होइन, यो 2 वर्षको 3 वर्षको यो कार्यक्रम प्रोजेक्ट हो। त्यसकारण यो साल टेन्डर मात्र भएर पनि अर्को साल पनि काम गर्न सक्ने अवस्था चाहिँ हो। यसमा चाहिँ हामी त्यसमा अप्ठ्यारो मान्नुपर्ने, यो असारमै सक्नुपर्ने भन्ने कुरा छैन यसमा। त्यो कुरा यहाँलाई मैले जानकारी गराएँ। र अब यहाँ एकजना शिक्षकले फेरि फोनबाटै कताबाट को कुरा आयो भन्ने कुरा आएको छ। भौतिक विकास सबै भइसक्यो र हामीले मन्दिर बनाएका छौँ भन्ने कुरा छ। सबै कुरा अब के छ भने नगरपालिकालाई सबैको कुरा पनि सुन्नुपर्ने, मन्दिर पनि एउटा आवश्यकताको कुरा हो। कम्तीमा हामीले स्वच्छ मनले सोच्ने भने मन्दिर पनि हामीलाई धेरै आवश्यकताको कुरा हो हामीले होइन। त्यसकारण अब कतिपय कुरा के छ भने योजना बनाउँदै गर्दा हामीले 7 स्टेप प्लान भन्छौँ। समुदाय स्तरबाट तलबाट योजनाहरू आएका हुन्छन्। योजना आउँदै गर्दा अब त्यो आएको योजनालाई काट्न पनि सकिँदैन। त्यस कारण कतिपय अवस्थामा मन्दिर पनि बनेका छन् भन्ने कुरा मैले राख्न चाहेँ। अब यो आस्थाको कुरा हो। कोही व्यक्तिले अब हामीले मन्दिर नबनाउँदै गर्दा कोही आस्थावादी ठेस पुर्याउने कुरा पनि हामीले गर्नु भएन। अब आवश्यकता अनुसार हामीले चाहिँ कतिपय ठाउँमा बनाएका पनि छौँ। त्यो कुरा पनि मैले यहाँ राखेँ। र वडाबाट र सडक निर्माण र नाली बनाउने भन्ने कुरा मलाई लाग्छ। सडक निर्माणको कुरा भनेको एकदमै खर्चिलो चाहिँ हो। यो हामी वडाले अब खन्नु त खन्यौँ, अहिलेसम्म धेरै ठाउँ खनेका छौँ, बाटो खनेका छौँ, तर अब त्यसलाई चाहिँ स्टोनदेखि ग्राभलसम्म पनि हालेका छौँ। नाली र कालोपत्र गर्ने कुरा चाहिँ वडाको मलाई लाग्छ त्यति थुप्रै अब लगानी लाग्ने भएको हुनाले हामीले चाहिँ गर्न हामीले खनेका बाटाहरू सबै गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि नहोला। त्यसकारण कतिपय अवस्थामा प्रदेशसँग सङ्घसँग पनि हामीले माग्नुपर्ने अवस्था चाहिँ हुन्छ। यसमा चाहिँ त्यसको लागि अब यहाँहरूको आफ्नो अब नगरपालिकाले आफ्नो तर्फबाट मागेको छ, यहाँहरूले पनि त्यो आफ्नो कहीँ अब भनेर हुन्छ, अब कहीँ मागेर चाहिँ के अरे सम्बोधन हुनसक्छ भने किन नमाग्ने? वडा र नगरपालिका मात्रै भर पर्ने कुरा भएन। हामीले सहयोग गर्ने जोसुकैसँग पनि माग गर्नुको लागि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ।